साथीहरूलाई अहिले ब्लक ए यानि इस्ट जोनको यो भ्यू देखाउन आइरहेको छु म तपाईहरुको माझमा। आज 160औं दिनमा यो दृश्य निकै नै सुन्दर देखिएको यो ब्लकका कुर्सीहरूको पनि एकचोटि अनुगमन गरिदिउँ, कस्तो खालका कुर्सीहरू छन् र कसरी चाहिँ यहाँनिर फिटिङ प्रक्रियाहरू भइरहेको छ, लगायत रेलिङका कामहरू पनि सरसर्ती एकचोटि हेरिदिउँ भनेर तपाईहरु माझ यसरी म इस्ट जोन यानि भिआइपी जोनबाट चाहिँ यो दृश्य देखाएर लिएर आइरहेको छु भने आज कुर्सी फिटिङका कामहरू र कुर्सी चाहिँ कसरी अवस्थित छ त्यसको पनि सम्पूर्ण जानकारी चाहिँ तपाईहरुलाई मैले दिनेवाला छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो माथिल्लो भागमा राखेको कुर्सीहरू पनि यहाँनिर सेतो र रातो कुर्सी मध्ये पहेँलो कुर्सीको चाहिँ जित देखिन थालिसकेको छ। निकै सुन्दर, निकै आकर्षक देखिएको यो कुर्सी र यो ब्लकबाट चाहिँ त्यो मैदानलाई हेर्दाखेरि यस्तो खालको दृश्य देखिन थालिसकेका छ। साथीहरूले अब एनपिएलका अक्सनका कामहरू सकिए लगत्तै चाहिँ एनपिएल खेलका पनि तयारी हुन थालिसकेको छ र डेट अनाउन्समेन्ट चाँडै हुनेछ, त्यो पनि साथीहरूलाई मैले जानकारी गराइदिएँ। अस्ति राति ल्याएका सम्पूर्ण कुर्सीहरू चाहिँ अहिले वेयर हाउसमा यसरी राखिएको अवस्था छ भने यो जुन कुर्सीहरू छ यो चाहिँ फिट गर्नलाई रेडी अवस्थामा बनाएर राखेका कुर्सीहरू छन् भने सम्पूर्ण फिटिङ गर्न बाँकी कुर्सीहरू चाहिँ यसरी यो जुन एउटा संरचना निर्माण गरेर जुन फुटवर्कहरू यो जुन कुर्सीको भागमा जडान गरेर चाहिँ त्यसलाई एउटा प्रपर कुर्सीको आकार दिएर मात्र फिटिङका लागि त्यो मैदानभित्र चाहिँ प्रवेश गराइनेछ भने यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण कुर्सी चाहिँ यसरी वेयर हाउसभित्र प्लास्टिकले ऱ्याप गरेर राखेको अवस्थामा छ। गुड मर्निङ सम्पूर्ण साथीहरूलाई, फेरि पनि आइसकेको छु 160औं दिनमा। अहिले पावर हाउस निर्माणको काम निकै नै तीव्र तरिकाले चाहिँ चल्न थालिसकेको छ भने यहाँनिर जुन यो बिम छ, बिम ढलानको कामहरू आज या भोलिसम्ममा सम्पूर्ण बिम ढलान हुनेवाला छ भने फर्मा रेडी अवस्थामा छ। अहिले केही पानी परेका कारणले चाहिँ यहाँनिर कामका लागि असहज वातावरण बनाउन थालिसकेको छ भने यसको ढलान भए पश्चात चाहिँ यहाँनिर वालका कामहरू, कुनै पनि वालका कामहरू हुँदैन भने फल्स सिलिङ टाइपको फल्स पार्टेसन गरेर चाहिँ यहाँनिर सम्पूर्ण काम सकाउने यहाँका ठेकदार कम्पनीका भनाइ छ भने अहिले कुर्सी फिटिङ लगायतका अन्य कामहरू पनि केही दिनमा तीव्र तरिकाले चल्छ, त्यो बारेमा पनि तपाईहरुलाई जानकारी गराउँछु। आउनुहोस् सुरु गरौँ भिडियो। तपाईहरुलाई सम्पूर्ण भिडियोमा आज कुर्सी फिटिङ लगायतका के कस्ता कामहरू भइरहेका छ त्यो मैदानमा त्यसको पनि जानकारी दिनेवाला छु। साथीहरू अहिले यो देखिरहनु भएको ब्लक एफ ब्लक हो भने तल्लोपट्टि सम्पूर्ण कुर्सी जडानको प्रक्रियाहरू अन्तिम अन्तिम चरणमा आइसकेको छ भने यहाँ चाहिँ रेलिङका कामहरू लगायतका अन्य कामहरू चाहिँ भइरहेको छ भने यो जुन एफ ब्लक छ यो अहिले कुर्सी जडान गर्नलाई रेडी गरेको अवस्थामा छ अनि माथिका सम्पूर्ण ठाउँमा चाहिँ रेलिङका कामहरू चाहिँ भइसकेको देख्न सक्नुहुन्छ भने यो जुन रेलिङका कामहरू छ अब रेलिङका काममा केही खालका कामहरू चाहिँ बाँकी छ भने अरू सम्पूर्ण काम पनि सकिसकेको अवस्थामा छ। अब केही दिनदेखि सम्पूर्ण रेलिङका काममा चाहिँ तीव्रता बढ्नका साथै कुर्सीका कामहरूमा पनि तीव्रता बढ्ने देखिसकेको छ भने कुर्सी आए लगत्तै अब केही दिनमा कुर्सी जडानको प्रक्रिया पनि सुरु हुनेवाला छ, त्यो पनि साथीहरूमाझ मैले प्रश्न पारिदिएँ। साथीहरू फेरि अहिले तपाईहरुलाई मैले यो जुन ब्लकहरूमा के कस्ता कामहरू भइरहेको छ त्यो देखाउनलाई आएको छु भने यो जुन यो ब्लकमा अहिले फर्मा राखिएको छ यसरी यो फर्मा चाहिँ रेलिङ टाइट गर्नका लागि राखिएका फर्माहरू पनि अहिले सम्पूर्ण ब्लकमा चाहिँ यस्तो खालका फर्मा राखेर ढलानको कामहरू भइरहेको छ भने ढलान पश्चात चाहिँ यसरी यहाँनिर वाटर क्यानल टाइपको यो खालको दृश्य चाहिँ देख्न पाउनेछौँ भने यहाँ सम्पूर्ण चाहिँ ब्लकहरूको जुन सेपरेटर डिभाइडरको ठाउँमा चाहिँ यसरी चाहिँ कामहरू भइरहेको छ भने अहिले जुन ब्लक डी भन्दा उताका सम्पूर्ण रेलिङलाई चाहिँ यसरी टाइट गरेर राखिएको अवस्था छ र जुन कामहरू अहिले एफ सी डी ईमा भइरहेको छ त्यसमा पनि अब सम्पूर्ण रेलिङ टाइट गर्ने काम र रेलिङका फिनिसिङका कामहरू चाहिँ हुनेवाला छ भने अहिले सरसफाई लगायतका अन्य कामहरू चाहिँ यी ब्लकहरूमा निकै नै जोडसोडका साथ भइरहेका छ र अब केही दिनमा कुर्सी लगायतका अन्य काम पनि हुनेवाला छ। कुर्सी जुन जडानका लागि सम्पूर्ण जुन मेटेरियल्स इक्विपमेन्टहरूलाई चाहिँ एकै ठाउँमा राखेर खुट्टा लगायतका अन्य सरसामग्रीहरूलाई एकै ठाउँमा जडान गरेर चाहिँ फाइनल कुर्सीका आकार दिनेवाला छ र त्यो चाहिँ काम सम्पूर्ण वेयर हाउसमा हुन्छ र त्यसको पनि मैले तपाईँहरूलाई जानकारी दिँदै आइरहेको छु। भने यी सम्पूर्ण खाली ब्लकमा चाहिँ अब केही दिनदेखि निकै नै तीव्रताका साथ चाहिँ यहाँनिर फर्माहरू जडानका कामहरू हुनेछ, सरी कुर्सी जडानका काम हुनेछ र यो कुर्सी चाहिँ केही दिनमा सम्पूर्ण कुर्सीहरू जडान गरे लगत्तै चाहिँ यहाँनिर सबै प्याराफिटहरू ब्लकहरूमा चाहिँ कुर्सी नै कुर्सी चाहिँ देख्न पाउनेछौँ भने अहिले निलो कुर्सी यो माथिल्लो टप भागमा जडानको लागि राखिएको छ, त्यही पनि केही केही मात्रै छ भने अरूमा चाहिँ सम्पूर्ण रातो कलेजी र पहेँलो कुर्सी जडानका प्रक्रियामा चाहिँ अगाडि बढाइनेछ भने कुर्सी अहिले सम्पूर्ण वेयर हाउसमा राखिरहेको छ। अहिले म तपाईँहरूमाझ यो जुन ब्लक ए छ, ए को ढलानबाट चाहिँ यो प्रसारण गर्दैछु। ब्लक ए को ढलान निकै सुन्दर भइसकेको छ र यसमा अब फर्मा निकाल्ने काम लगायतका अन्य कामहरू चाहिँ हुन थालिसकेको छ। सरसफाई लगायतका अन्य काम पनि यो ब्लक एमा चाहिँ अब बिस्तारै सुरु भइरहेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कुनै पनि खालका रेलिङ चाहिँ अहिले ब्लक एमा हालिसकेका अवस्था छैन र जुन ब्लक ए छ निकै नै शानदार, निकै नै गहकिलो चाहिँ बनिसकेका छ र आज यसमा फर्मा झिक्ने लगायतका अन्य काम चाहिँ हुनेवाला छ र त्यही अनुसारले अहिले केही कामदारहरू चाहिँ यहाँनिर फर्मा झिक्नलाई चाहिँ खटिसकेका अवस्थामा छन् भने तपाईँहरूलाई जानकारी पनि गराए। यहाँ फर्मा झिके लगत्तै चाहिँ अब यो ब्लक एमा चाहिँ फेरि रेलिङको काम चाहिँ सुरु हुनेवाला छ। साथीहरूलाई त्यो पनि मैले जानकारी गराएँ। निकै सुन्दर देखिन थालिसकेको छ यो ट्युब मैदान। अहिले ब्लक ए को जुन ठाउँबाट अहिले ट्युब मैदानलाई यसरी हेर्दाखेरि चाहिँ निकै आकर्षक देखिन थालिसकेको छ। हिजो एनपिएलका जुन खेलाडीका सर्ट लिस्टिङ प्रक्रियाहरू पनि भए र निकै राम्रा राम्रा खेलाडीहरू चाहिँ प्लेयरहरू यो गोर्खा र काठमाडौँ गोर्खाज लगायत अन्य विराटनगर किङ्स र राम्रा राम्रा खेलाडीहरू चाहिँ पिकअप भएको अवस्थामा अब एनपिएल हेर्नलाई चाहिँ निकै मजा आउनेछ। त्यो पनि साथीहरू माझ मैले जानकारी गराएँ। भने यहाँबाट हामीले अबको एनपिएल चाहिँ हेर्न पाउनेछौँ र साथीहरूलाई अहिले जुन यसरी भइरहेको कामहरू चाहिँ यो जुन दुईटा सेगमेन्टको भागमा पानी नजमोस् भनेर चाहिँ यहाँनिर वाटर क्यानल टाइपको एउटा काम चाहिँ भइरहेको छ। त्यो काम निकै राम्रो छ, निकै नै सुन्दर देखिन थालिसकेका छ र कुर्सी जडान प्रक्रिया चाहिँ अबका केही दिनमा चाहिँ हामीले निकै तीव्र गतिमा देख्नेवाला पनि छौँ। अब केही बेरमा चाहिँ यहाँ सम्पूर्ण ब्लक एका फर्माहरू निकाल्ने कामहरू चाहिँ हुनेवाला छ भने फर्मा निकाले लगत्तै चाहिँ यहाँनिर फेरि सरसफाई चिल्लाउने र रेलिङका कामहरू पनि देख्न पाउनेछौँ। यो ब्लक एमा पनि अहिले ब्लक ए को तल्लो भागसम्म चाहिँ एक साइडको रेलिङहरू आइसकेको अवस्था छ भने त्योभन्दा तल्लो भागमा पनि कुर्सी फिटिङका कार्य चाहिँ भइसकेका देखिन्छ भने अझ पनि निकै नै कुर्सी फिटिङका कामहरू चाहिँ बाँकी रहेको देख्न पाउनेछौँ हामीले। भने यो जुन साइडमा मिरर पाइलिङका कामहरू र यो साइडको वाललाई, रिटेन्सन वाललाई पनि अझ पनि बढाउनु पर्ने कामहरू देखिएको छ। साथीहरू, अझ पनि निकै काम चाहिँ बाँकी रहेको अवस्थामा देख्न सक्छौँ भने आज यहाँका सम्पूर्ण फर्मा झिक्ने कामहरू चाहिँ सफल पारिनेवाला छ। उताबाट यसरी फर्मा झिक्दै आइसक्नुभएका छ भने अब यहाँ आज एक दिनभरिमा केही न्यूनतम कामदारका उपस्थितिमा चाहिँ यहाँका फर्मा झिक्ने कामहरू सम्पन्न हुनेवाला छ।
अहिले तपाईहरु माझ म यो जुन इस्ट जोन यानि भिआइपी जोनको पछिल्लो भागमा आइसकेको छु। तपाईहरुलाई यो जुन प्लास्टरको कामहरू चाहिँ कहिले सकिन्छ भन्ने खालका गुनासो र जिज्ञासा आएसँगै तपाईहरुलाई मैले यो जुन प्लास्टरको काम छ यो अन्तिम अन्तिम चरणमा चाहिँ पुगिसकेको छ भने यो जुन हामी भिआइपी जोनतर्फ जानेवाला पाथमा चाहिँ यसरी यो साइड रिटेन्सनका ढलानका कामहरू अझ पनि बाँकी छ भने रेलिङ पनि सम्पूर्ण हालिसकेको अवस्थामा हामीले देख्न पाइसकेका छौँ। यो जुन जोन छ यो दायाँ भागका सम्पूर्ण जुन ब्लकहरूमा अझ पनि केही खालका प्लास्टरका कामहरू चाहिँ बाँकी छ भने बायाँ भागमा सम्पूर्ण प्लास्टरको काम चाहिँ सकिसकेको अवस्था छ। र तपाईहरुलाई मैले जुन खालको यो कामहरू भइरहेको छ यो जुन साइड वालको प्यासेन्जर हिँड्ने जुन पाथवेमा साइड वालमा यसरी ढलानका कार्यहरू चाहिँ भइसकेको अवस्था छ भने अझ पनि दुईटा यो जुन पाथवे छ त्यसमा दुईटा पाथवेमा चाहिँ अझ पनि ढलान हुन बाँकी अवस्थामा छ भने अरू सम्पूर्णमा चाहिँ काम अन्तिम अन्तिम चरणमा आएको देखिन्छ र अबको एक हप्ताभित्र सम्पूर्ण कामहरू चाहिँ यहाँ सकिनेवाला छ। पछाडिको भूभागमा पनि अहिले यो इस्ट जोन यानि भिआइपी जोनबाट देखिएको दृश्य र निकै नै सुन्दर देखिन थालिसकेको छ। यहाँ इस्ट जोनको यो जुन कुर्सी हालेका लगायतका अन्य ठाउँहरू पनि रेलिङका काम पनि लगभग सकिसकेको अवस्थामा चाहिँ हामीले देख्न पाइसकेका छौँ। कुरो यहाँनिर सरसफाइको, यो सरसफाइका कामहरू चाहिँ अब केही दिनमा हुनेवाला छ। निकै विशाल र सुन्दर देखिएको यो इस्ट जोन यानि भिआइपी जोन एउटा ट्युब मैदानका आकर्षक प्याराफिटको रूपमा चाहिँ परिचित भइसकेको छ। यो एकदम नै अहिले रुचाएको स्टेडियमका मध्ये यो जुन जोन छ त्यो जोनलाई पनि निकै नै अहिले साथीहरूले प्रशंसा गर्न थाल्नु भएको छ। सोचे बमोजिमको प्याराफिट चाहिँ बनेको भनेर पनि निकै साथीहरूले हाम्रो यो जुन युट्युब भिडियोमा चाहिँ कमेन्ट पनि गर्न थाल्नु भइसकेको छ। एकचोटि पूर्ण सम्पूर्ण ग्राउन्ड लगायत प्याराफिटका दृश्य पनि हेरिहालौँ के कस्तो अवस्थामा चाहिँ बसिरहेका छन्। अहिले एफदेखि ए ब्लकका सम्पूर्ण दृश्य पनि एकचोटि निगालेर हेरिदिउँ। अहिले एफ ब्लकमा रेलिङका कामहरू भइरहेको छ भने अन्य कुनै काम पनि भएको देख्न पाइएका छैन भने एफदेखि सम्पूर्ण डी ब्लकमा चाहिँ रेलिङ लगायतका जुन क्यानल वाटर क्यानलका पासका लागि ढलान लगायतका यस्तै यस्तै विविध कामहरू चाहिँ देख्न पाइरहेका छौँ भने जुन ब्लक एमा छुट्टै खालको अहिले दृश्य देख्न थालेका छ। आज दिन आज फर्मा निकाल्ने लगायतका अन्य कामहरू चाहिँ हुनेवाला छ भने त्यो पश्चात चाहिँ त्यसमा पनि उस्तै खालको रेलिङ र कुर्सीका कामहरू हुन्छ भने कुर्सी जडानको प्रक्रिया चाहिँ भोलिबाट सुरु हुने खालका समाचार चाहिँ बाहिरिन थालिसकेको छ। अहिले चाहिँ कुर्सीलाई जोडजाड गर्ने कामहरू भइरहेको छ भने ग्राउन्ड निकै राम्रो भएर बन्न थालिसकेको छ। जुन ग्रास कटिङ गरेको एरियाहरूमा पूर्ण ग्रासहरू पलाइसकेको छ। पिच निर्माणका लागि रोलिङ लगायतका अन्य कामहरू पूर्ण हुन्छ। यो पानी परेको कारणले चाहिँ अहिले केही खालका रुकावटहरू आइरहेको छ भने पानी रोकिए पश्चात पूर्ण यसमा त्यही खालका पिच निर्माणका कामहरू फेरि पूर्ण सञ्चालनमा आउनेछ। साथीहरू, यो देखेको पूर्वी यानि इस्ट मोडा भिआइपी जोन सम्पूर्ण साथीहरूले रुचाएको भिआइपी जोनमा पनि अब केही दिनका कामहरू मात्रै बाँकी छ। रेलिङ लगायतका अन्य कामहरू बाहेक यसमा कुनै पनि खालका कामहरू चाहिँ अब हामीले देख्न पाउने छैनौँ। हाइमास्ट पोल आउने कुरो अगाडि बढ्न थालिसकेको छ भने हाइमास्ट पोलका लागि चाहिँ कामहरू चाहिँ केही दिन अगाडिदेखि नै भइरहेको हामीले थाहा पाइसकेका छौँ। यो जुन हाइमास्ट पोलका लागि बनाएको प्यानल बक्सका निर्माण कार्य निकै नै अघि बढ्न थालिसकेका छन् भने हाइमास्ट पोल अब जुन बाँकी हाइमास्ट पोल छ, त्यो हाइमास्ट पोल पनि आउने क्रम चाहिँ अबको सोमबार या मङ्गलबारदेखि चाहिँ सम्पूर्ण हाइमास्ट पोल एकैसाथ आउने भन्ने कुरा छ भने हाइमास्ट पोल आए लगत्तै चाहिँ क्रेनका व्यवस्था पनि गरिन्छ। क्रेन चाहिँ अब नेपालकै क्रेन युज गर्ने या इन्डियाको क्रेन युज गर्ने, त्यो पनि समस्या आउन थालिसकेको छ भने साथीहरूलाई अहिलेसम्म फ्लड लाइटको चाहिँ केही जानकारी आएको छैन भने हाइमास्ट पोल र जुन क्रेनका समाचार चाहिँ बाहिरिन थालिसकेको छ। कुर्सी आए लगत्तै हाइमास्ट पोलका पनि काम र कुराहरू चाहिँ अगाडि बढिसकेको छ भने अहिले जुन हाइमास्ट पोल र जुन फाउन्डेसनका लागि यस्तो खालको प्यानल बक्स निर्माण भइरहेको छ भने हाइमास्ट पोल तिनवटा हाइमास्ट पोल आएको छ, तिनवटा हाइमास्ट पोल अझ पनि आउन बाँकी छ। भने तपाईँहरूलाई देखाएको जुन प्यानल बक्स छ, यो प्यानल बक्स चाहिँ चार कुनामा फिट हुन्छ र त्यसमा सम्पूर्ण तार लगायतका कम्प्युटर इक्विपमेन्टहरू पनि जडान हुन्छ र समाचार आए सँगसँगै अब चाँडै नै हाइमास्ट पोलका तिनवटा पोलहरू कम्प्लिट सेटहरू चाहिँ आउने क्रम जारी छ र त्यो आए सँगसँगै हाइमास्ट पोलका सम्पूर्ण कामहरू चाहिँ तीव्र गतिमा सकिनेवाला छ। त्यो पनि साथीहरूलाई जानकारी गराउँछु भने फ्लड लाइटका केही पनि विशेष अपडेट चाहिँ आइसकेका छैनन्। म्यानुफ्याक्चरिङ लगायतका अन्य कुराहरू चाहिँ अझसम्म पनि अन्यलमै छन्। साथीहरूलाई हाइमास्ट पोल आएको सूचना प्रदान भएसँगै यो भिडियो ल्याएको हो भने यति भन्दै साथीहरू माझबाट आजको यस भिडियोलाई अन्त्य गर्नतिर लागिसकेको छु। पूर्ण अर्को अपडेटका साथ दिउँसो प्रस्तुत हुने बाचा गर्दै अहिलेलाई धन्यवाद।